Welcome back to Shiksha Nepal. आज चाहिँ यो भिडियोमा हामीले क्लासिफिकेसन अफ एनिमल्सकै कन्टिन्युटी एनिमल किङडमको बारेमा पढ्नेवाला छौँ है त। सो हामीले एनिमल किङडमभित्र चाहिँ के के पढ्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ इन्भर्टिब्रेट्स र भर्टिब्रेट्स मेजरली भनेको चाहिँ इन्भर्टिब्रेट्स भनेको ब्याकबोन नभएका एनिमल्सहरू, भर्टिब्रेट्स भनेको ब्याकबोन भएका एनिमल्सहरू। सो इन्भर्टिब्रेट्सभित्र पर्ने भनेको पोरिफेरा हो। त्यसपछि आउँछ पोरिफेरा पछि नाइडेरिया, नाइडेरियालाई सिलेन्टेरेट्स पनि भनिन्छ। अनि अर्को त्यसपछि आउँछ प्ल्याटी हेलमिन्स आउँछ है। हामीले सिरियल्ली जाँदा चाहिँ प्ल्याटी हेलमिन्स भनेको चाहिँ फ्ल्याटोमहरू हो। त्यसपछि अर्को आउँछ यहाँबाट मिसिङ छ है त। त्यसपछि आउँछ नेमा हेलमिन्स। नेमा हेलमिन्स भनेको चाहिँ नेमा हेलमिन्स भनेको चाहिँ राउन्ड वोम्सहरू हो। त्यसपछि अर्को आउँछन् सिरियल्ली जाँदाखेरि चाहिँ एनेलिडा। एनेलिडा भनेको चाहिँ आर्थोम्सहरू। अनि त्यसपछि आउँछन् आर्थ्रोपोडा। त्यसपछि आउँछन् मोलुस्का। आर्थ्रोपोडा भनेको इन्सेक्ट्सहरू, मोलुस्का भनेको स्नेल्सहरू है, अक्टोपसेसहरू। त्यसपछि लास्टमा आउँछ इकाइनोडम्स। इकाइनोडम्सभित्र चाहिँ स्टारफिसहरू पर्छन् है त। सो यहाँ मैले यसरी लेखेको, सिरियली लेखेको पनि छु। सो यताको साइडमा इन्भर्टिब्रेट्स। पहिला चाहिँ इन्भर्टिब्रेट्स चाहिँ हामीले according to five kingdom system of classification पढिरहेछौँ। So protozoa चाहिँ पर्दैन नि फाइभ किङडम सिस्टममा, प्रोटोजोआ इन्भर्टिब्रेट्स चाहिँ पर्ने हो, तर फाइभ किङडम सिस्टम क्लासिफिकेसनमा चाहिँ पर्दैनन्। तिनीहरू चाहिँ प्रोटिस्टामा पर्छन्, छुट्टै प्रोटिस्टा भन्ने किङडममा पर्छन् है। नम्बर वानमा हामीले पोरिफेरा पढ्नु पऱ्यो, स्पोन्जेस, त्यसपछि coelenterates, platyhelminthes, nemathelminthes, Annelida, Arthropoda, Mollusca अनि लास्टमा इकाइनोडम्स। भर्टिब्रेट्स त हामीलाई थाहा नै छ, सानोदेखि पढ्दै आएको। पाइसिस भनेको फिसेसहरू, त्यसपछि एम्फिबियन्स, रेप्टाइल्स, एप्स अनि लास्टमा म्यामल्स। सो अब चाहिँ हामीले इन्भर्टिब्रेट्सको बारेमा पढ्छौँ है। फर्स्टमा इन्भर्टिब्रेट्स, यिनीहरू चाहिँ सबै इन्भर्टिब्रेट्स। सो इन्भर्टिब्रेट्सको फाइलम्सहरू, फाइलम नम्बर वानमा के पर्यो त? पोरिफेरा पर्यो है त। पोरिफेरा चाहिँ कस्तो हुन्छन् त भन्दाखेरि फिगरमा पनि देखाएको छु मैले, यस्तो खालको हुन्छन् है। यिनीहरू भनेको चाहिँ मोस्टली मराइन एनिमल्स हुन्छन्, सी वाटरमा पाउँछन्, कुन फ्यु मात्रै फ्रेस वाटरमा पाउँछन्, नभए इन्टायरली मराइन नै हुन्छन्। सो नामले नै पोरिफेरा भनेको छ किनकि बडीमा धेरै पोर्स हुन्छन्। So that's why it is called Porifera. Commonly चाहिँ स्पोन्जेस पनि भनिन्छ, सो कमनली कल्ड स्पोन्जेस। अब सेकेन्ड भनेको चाहिँ मोस्टली मराइन भनिसकेँ मैले। अनि थर्डमा भनेको चाहिँ body consist of minute pores भनिसकेँ त्यो पनि। अनि त्यो पोर्सको नाम चाहिँ ओस्टिया, ओस्टिया भनिन्छ त, यो होल्सहरूलाई चाहिँ ओस्टिया भनिन्छ। अब अर्को भनेको चाहिँ युनिसेलुलर हुन्छन्, युनिसेलुलर हुँदैनन्, सरी मल्टिसेलुलर हुन्छन्। तर मल्टिसेलुलर भए पनि टिस्युजहरू चाहिँ डेभलप भइसकेको हुँदैन है। मल्टिसेलुलर त हुन्छन् तर टिस्युहरू डेभलप भइसकेको हुँदैनन्। So but not tissue grade organization हुँदैन उनीहरूको बडी। अब त्यसपछि अर्को भनेको चाहिँ sponges differ from other by collar cells. अब कोलार सेल भनेको चाहिँ के हो त? सो अब कोलार सेल भनेको चाहिँ यो के भन्नु, जस्तै यो स्पोन्ज भयो एउटा, स्पोन्जको चाहिँ भित्र अब यो पोर भयो, ओपनिङ भनेको, अब ओपनिङभित्र चाहिँ यत्रो hollow cavity, large hollow cavity हुन्छ है त्यहाँ चाहिँ। अनि हलो क्याभिटीबाट चाहिँ अब फुड यिनीहरूले खान्छन्, खाएपछि यहाँभित्र सर्कुलेट त हुनु पऱ्यो। अनि सर्कुलेट चाहिँ कसरी हुन्छ भने यो यिनीहरूको वालमा चाहिँ special type of filamentous structure हुन्छन्। यिनीहरू चाहिँ कोलार सेल हो। कोलार सेलले गर्दा चाहिँ फुडभित्र बडीभित्र मुभमेन्ट हुन्छ। सो यसलाई नि कोलार सेल्स भनिन्छ त। अनि यो क्याभिटीलाई चाहिँ स्पोन्जोसिल भनिन्छ। त्यो बडीभित्र भएको लार्ज क्याभिटीलाई स्पोन्जोसिल भनिन्छ। अब large cavity is called spongocoel is present भनिसक्यो। इक्जाम्पल भनेको साइकोन स्पोन्जिला। फर इक्जाम्पल एउटा यो साइकोन बनाऊँ, यस्तो हुन्छ त, समवाट लाइक this structure हुन्छ। अनि यिनीहरू चाहिँ बेसमा टाँसेको हुन्छन् है, सबस्ट्राटममा यिनीहरू मुभ गर्न सक्दैनन्, सबस्ट्राटममा टाँसेर बसेको हुन्छन्। यिनीहरूको बडीभित्र भनिसकेको छु मैले माइन्युट पोरहरू हुन्छ। माइन्युट पोर भनेको चाहिँ यिनीहरूको बडीभित्र त्यत्रो त्यत्रो सानो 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 पोरहरू हुन्छ है, यसरी। त्यो पोरलाई चाहिँ के भनिन्छ त? ओस्टिया भनिन्छ। सानो सानो पोरलाई चाहिँ ओस्टिया भनिन्छ। अनि ठुलो पोर यो जुन चाहिँ माथि ओपनिङ छ यसलाई चाहिँ ओस्कुलम भनिन्छ। सो फुड कसरी छिर्ने भने चाहिँ फुड चाहिँ ओस्टियाबाट छिर्छ है त, यसरी ओस्टियाबाट यो पानीसँगै छिर्छ फुड चाहिँ। अनि भित्र सबै अब सर्कुलेसन सबै हुन्छ। अनि जुन चाहिँ एक्सक्रिसन भनेको चाहिँ ठुलो पोर ओस्कुलमबाट हुने हो। फुड चाहिँ माउथ भनेको चाहिँ ओस्टिया भयो, अनि एनस भनेको चाहिँ एज अ एनस चाहिँ ओस्कुलमले काम गर्ने भयो। अनि बेसमा अट्याच हुन्छन्, फ्री मुभिङ हुँदैनन्। त्यो बेसमा अट्याच भएको फ्री मुभ हुन नसक्नेलाई चाहिँ सेसाइल भन्छ। सो हामीले अब यहाँ क्यारेक्टरहरू पनि के के थप्न मिल्यो त? They are sessile, they are sessile.
अनि यिनीहरूको रेस्पिरेसन भनेको पनि जेनरल बडी सर्फेसबाटै हुने है त अर्को चाहिँ। अनि नेक्स्ट is यिनीहरूको सेक्सेसहरू पनि सेपरेट हुँदैन, they are hermaphrodite. Hermaphrodite भनेको मेल र फिमेल भनेको एउटै बडीमा हुने, सो they are hermaphrodite पनि लेख्न मिल्यो। सो अब अर्को रिप्रोडक्सनको कुरा गर्दा अर्ग्यानिजमहरूमा कि सेक्सुअल रिप्रोडक्सन हुन्छ कि एसेक्सुअल रिप्रोडक्सन हुन्छ। अनि Porifera can do asexual reproduction कसरी भन्दाखेरि चाहिँ कि बडिङ, सानो सानो बड प्रड्युस गर्छन् यसरी टुसाहरू, यो पनि असेक्सुअल रिप्रोडक्सनै भयो। कि अर्को हुन्छ फ्रेगमेन्टेसन, यिनीहरूसँग चाहिँ ग्रेट रिजेनेरेसन क्यापेसिटी हुन्छ। यिनीहरूले टुक्राइदियो भने चाहिँ ल यो टुक्रेर एक्सिडेन्टली जसरी नै टुक्रियोस्, यो टुक्रियो भने चाहिँ होल बडीमा कन्भर्ट हुनसक्छ फेरि। सो अर्को भयो फ्रेगमेन्टेसन, बडिङ, यिनीहरूको थ्रुबाट एसेक्सुअल रिप्रोडक्सन गर्छन्। सो यति भयो हाम्रो इक्जाम्पल भनेको चाहिँ साइकोन भयो, Spongilla, these are the examples है त। सो यहाँ स्पोन्जिला चाहिँ फ्रेस वाटर पोरिफेरा हो, यो पनि सो याद गरेको ठिक। मोस्टली मराइन हुन्छ नि तर एक्सेप्ट स्पोन्जिला भन्छ, स्पोन्जिला चाहिँ फ्रेस वाटर हुन्छ। अब नम्बर 2मा छ हाम्रो सिलेन्टेरेट्स। सो अब सिलेन्टेरेटमा पर्ने भनेको चाहिँ जस्तै जेलीफिस भयो, अनि अर्को भनेको हाइड्रा है। मोस्टली यिनीहरू पनि मराइन नै हुने हो, सी वाटरमै पाउने हो, तर कुन कुन चाहिँ फ्रेस वाटरमा पाउँछन्। फ्रेस वाटर सिलेन्टेरेटको इक्जाम्पल चाहिँ हाइड्रा, यहाँ पिक्चरमा पनि छ। सो हाइड्रा चाहिँ यस्तो देखिन्छ समवाट लाइक। सो अब क्यारेक्टरिस्टिक भनेको चाहिँ फर्स्टमा हेबिट्याट भयो, हेबिट्याटमा एक्वेटिक हुन्छन् अभियसली, अनि यिनीहरू mostly marine, some are fresh water. अर्को भनेको यिनीहरूको बडी भनेको चाहिँ डिप्लोब्लास्टिक हुन्छ, दुईवटा लेयरले बनेको हुन्छ यिनीहरूको जर्म लेयर चाहिँ, बाहिरको एक्टोडर्म, भित्रको इन्डोडर्म। सो यस्तो हुन्छ है त। अनि यिनीहरूसँग नै रिजेनेरेसन क्यापेसिटी हुन्छ, फ्रेगमेन्ट केही गरी एक्सिडेन्टली टुक्रियो भने त्यो फ्रेगमेन्टबाट होल बडी रिजेनेरेट हुनसक्छ। अनि नेक्स्ट भनेको चाहिँ पोलिमोर्फिजम। अब पोलिमोर्फिजम भनेको चाहिँ one of the most important characteristic of coelenterates हो। के हुन्छ भने सिलेन्टेरेट्सहरूले चाहिँ आफ्नो इन्टायर लाइफ साइकलमा दुईवटा भन्दा बेसी बडी फर्ममा एक्जिस्ट गरिदिन्छन् क्या। कसरी भन्दा चाहिँ यसरी है त। पोलिमोर्फिजम भनेको चाहिँ सिमिलर टु मेटामोर्फिजम, पोलिमोर्फिजमको टाइपै हो मेटामोर्फिजम भनेको चाहिँ बडी चाहिँ आफ्नो इन्टायर लाइफमा दुईवटा भन्दा बडी फर्ममा बस्न एक्जिस्ट गर्न सक्छ कुनै पनि अर्गानिजम भने त्यसलाई पोलिमोर्फिजम भनिन्छ। जस्तै इक्जाम्पल हामीले हाइड्राको लिन्छौँ है त। हाइड्रा भनेको चाहिँ दुईवटा फर्ममा बस्न सक्छ, एउटा भनेको चाहिँ फ्री फ्लोटिङ फर्म हुन्छ, फ्री फ्लोटिङ फर्म चाहिँ सिमिलर टु जेलीफिस जस्तो हुन्छ, यस्तो यस्तो खालको स्ट्रक्चर हुन्छ। अनि त्यसपछि अर्को भनेको चाहिँ सेसाइल फर्म हुन्छ, सेसाइल फर्म चाहिँ के हुन्छ त सबस्ट्राटममा एट्याच भएर बसेको हुन्छ है त। सो दुईवटा फर्म भयो नि त। So that's a polymorphism. अब अर्को भनेको प्रेजेन्स अफ नाइडोब्लास्ट है त, सिनाइडोब्लास्ट होइन, नाइडोब्लास्ट, सी साइलेन्ट। नाइडोब्लास्टलाई चाहिँ सिनेमाटोसिस पनि भनिन्छ। अनि यो चाहिँ they acts as defence mechanism, एनिमिजहरू आयो भने चाहिँ डिफेन्ड गर्न युज गर्छन् है त। यिनीहरूसँग चाहिँ पोइजन हुन्छ, नाइडोब्लास्टमा चाहिँ पोइजन हुन्छ, स्पेसल टाइप अफ पोइजन। यिनीहरूलाई चाहिँ स्टिङ्गिङ सेल पनि भनिन्छ। यो हुने नाइडोब्लास्ट भनेको चाहिँ टेन्टेकल्समा हुन्छ नि, यिनीहरूको माउथ चाहिँ is covered by, surrounded by tentacles. यो टेन्टेकल्समा चाहिँ नाइडोब्लास्ट हुन्छ। जस्तै हामीले अब जेलीफिसको पनि सुनेको छौँ, जेलीफिसको टेन्टेकल्समा छोयो भने एकदमै पोइजन लाग्न सक्छ, एकदमै सिभियर पाराले पोइजन लाग्छ जेलीफिसको टेन्टेकल्सले मान्छेको हात खुट्टा जता पनि बडीमा छोयो भने है त। So they acts as defence mechanism. अनि हामीले जेलीफिस त इक्जाम्पल भयो, जेलीफिसलाई चाहिँ पोर्चुगिज मेन अफ वार पनि भनिन्छ है त, पोर्चुगिज स्पेलिङ। अब रेस्पिरेसनको कुरा गर्दा मैले रेस्पिरेसनको कुरा चाहिँ यहाँ लेखेको छुइनँ, ल अहिले म लेख्छु। रेस्पिरेसन चाहिँ यिनीहरूको पनि जेनरल बडी सर्फेसबाटै हुने हो है त। So general body surface, respiration take place through general body surface लेख्नु पऱ्यो है, मैले ब्राकेटमा लेखिदिएँ। अनि यिनीहरूले भनेको चाहिँ सेक्सुअल रिप्रोडक्सन पनि गर्छन्, असेक्सुअल रिप्रोडक्सन पनि गर्छन्। अब सेक्सुअल रिप्रोडक्सन त हामीलाई थाहा छ, असेक्सुअल रिप्रोडक्सन चाहिँ कसरी गर्छन् भन्दाखेरि रिजेनेरेसन क्यापेसिटी भएपछि केले गर्छन् त, रिजेनेरेसनले गर्छन्। अनि अर्को भनेको बडिङ, यिनीहरू पनि बर्ड्सहरू पलाउने क्यापेसिटी हुन्छ। So asexual reproduction take place by regeneration and budding. अब अर्को कुरा आउँछ यहाँ नलेखेको कुरा चाहिँ बडी भनेको चाहिँ यिनीहरूको रेडियली सिमेट्रिकल हुन्छ। अब रेडियली सिमेट्रिकल बडी भनेको चाहिँ कस्तो बडी त, जस्तै कुनै पनि बडी जसलाई चाहिँ हामीले जताबाट काटे पनि इक्वल हाफमा डिभाइड गर्न सक्छौँ जुन डाइरेक्सनबाट पनि, जस्तै सर्कुलर बडी भयो, यिनीहरूको बडी चाहिँ रेडियली सिमेट्रिकल हुन्छ है त। यस्तो अब जताबाट काटे पनि दुईवटा हाफमा काट्न सक्यो भने चाहिँ यस्तो खालको बडीलाई चाहिँ रेडियली सिमेट्रिकल बडी भनिन्छ। जस्तै जेलीफिसको के हुन्छ त, यस्तो खालको स्ट्रक्चर हुन्छ, जताबाट नै काट्न सकिन्छ। अब हाइड्राको त छैन, तर हाइड्राको त यो फर्म छैन, तर यिनीहरूको फ्री फ्लोटिङ फर्म त जेली जस्तै हुन्छ नि त। सो that's है त। So body is radially symmetrical लेख्न मिल्यो।
सो मेन क्यारेक्टरिस्टिक भनेको चाहिँ माउथ चाहिँ टेन्टेकल्सले सराउन्ड भएको हुन्छ। टेन्टेकल्सहरूमा चाहिँ poisonous cell called nematocyst or cnidoblast हुन्छन्। यिनीहरूले चाहिँ एक्सेस डिफेन्स मेकानिजम। अनि अर्को भनेको पोलिमोर्फिजम सोन गर्छन्, धेरै छ है, धेरै भन्न सक्छौँ। इक्जाम्पल भनेको हाम्रो हाइड्रा भयो, ओबेलिया भयो, ओरेलिया भयो। ओरेलिया भनेको चाहिँ जेलीफिस है त। सो अब नेक्स्ट भनेको चाहिँ हाम्रो प्ल्याटी हेलमिन्स। प्ल्याटी हेलमिन्स भनेको फ्ल्याट वर्म्सहरू। सो फ्ल्याट वर्म भनेको चाहिँ एउटा example we know Taenia solium. Taenia solium भन्नाले टेप वर्म। सो के के हुन्छ त यिनीहरूको क्यारेक्टरिस्टिक्स? सो फर्स्टमा चाहिँ यहाँ भएको क्यारेक्टरिस्टिकहरू सरर पढौँ है त। बडी भनेको मेन भनेको चाहिँ डोर्सो भेन्ट्रली फ्ल्याटन हुन्छ, थेप्चो हुन्छ। अनि second one is mostly parasitic भनेको प्राय प्यारासाइटिकै हुन्छन् है त। होस्टमा डिपेन्ड गर्छन् फुडको लागि या प्यारासाइटिक भनेको त हामीलाई थाहा छ। अनि कुन कुन चाहिँ फ्री वा फ्री लिभिङ, कुन कुन मात्रै हुन्छ फ्री लिभिङ चाहिँ। अनि थर्ड वान is body भनेको चाहिँ ट्रिप्लोब्लास्टिक हुन्छ। उनीहरूको जर्म लेयर चाहिँ तिनवटा लेयरले बनेको हुन्छ, बाहिरको एक्टोडम, बिचको मेजोडम अनि भित्रको इन्डोडम हुन्छ है त। सो बडी जर्म लेयर चाहिँ यसरी तिनवटा लेयरको हुन्छ। So that's why it is called triploblastic. Alimentary canal incomplete हुन्छ है यिनीहरूको एउटा कुरा चाहिँ। सो माउथ मात्रै हुन्छ, एनस हुँदैन है, एनस is absent. अर्को भनेको एक्सक्रिसन चाहिँ कसरी गर्छन् भने तिनीहरूकोसँग चाहिँ special type of flame cells हुन्छन्, त्यसको थ्रुबाट एक्सक्रिसन गर्ने हो। अनि रेस्पिरेसन यिनीहरूको पनि जेनरल बडी सर्फेसबाटै हुने हो, through the process of diffusion है। डिफ्युजनको प्रोसेसले जेनरल बडी सर्फेसबाटै रेस्पिरेसन हुन्छ। इक्जाम्पल भनेको हामीलाई थाहा छ लिभर फ्लुक भयो, अनि त्यसपछि टेपवर्म भयो। लिभर फ्लुक भनेको त हामीलाई थाहा छ नि कस्तो हुन्छ भन्ने। So somewhat like this structure हुन्छ। यो भनेको चाहिँ प्यारासाइटै हो। लिभर फ्लुक भनेको चाहिँ स्पेसली सिप्सहरूमा पाउने प्यारासाइट हो लिभर फ्लुक चाहिँ। सो अब अर्को भनेको चाहिँ यिनीहरू चाहिँ प्यारासाइट हुन्छन्। प्यारासाइट भएपछि होस्टको बडीमा टाँसिन त केही कुरा हुनु पऱ्यो। अनि यिनीहरूको हेडमा चाहिँ स्पेसल टाइप अफ सक्कर्सहरू हुन्छन् है त। यो चाहिँ सकर हो, यसले यो चाहिँ के गर्छ त होस्टमा एङ्कर गर्न हेल्प गर्छ। सो हेड चाहिँ भनेको स्पेसल टाइप अफ हुक र सकर्स हुन्छ हेडमा। सो त्यो पनि लेख्न मिल्यो। अब यहाँ हामीले यसो टेनिया सोलियम टेपवर्मको स्ट्रक्चरै हेरौँ है त। सो अब टेनिया सोलियमको स्ट्रक्चर हेर्दा चाहिँ यस्तो हुन्छ, बडी चाहिँ एकदमै सेगमेन्टेसन देखेको छ, तर यो चाहिँ ट्रु सेगमेन्टेसन भन्दैन, यसलाई फल्स सेगमेन्टेसन भन्छ है त। सो फर्स्टमा हेड हुन्छ, हेडमा थाहा छ हेडलाई स्कोलेक्स भनिन्छ। अनि स्कोलेक्सको मैले इनलार्ज पोर्सन यहाँ देखाएको पनि छु फिगरमा। त्यसपछि फलोड बाई नेक, नेक पछि चाहिँ यिनीहरू यो जुन फर्स्टको सेगमेन्ट्सहरू आउँछ नि यिनीहरूलाई चाहिँ इम्याच्योर सेगमेन्ट भनिन्छ है त। इम्याच्योर सेगमेन्टमा चाहिँ के हुन्छ भने रिप्रोडक्टिभ अर्ग्यान मेल र फिमेल चाहिँ डेभलप भइसकेको हुँदैन। टेपवर्म यिनीहरू फ्ल्याट वर्म्स या platyhelminths are also hermaphrodite, hermaphrodite यो पनि याद गर्नु होला है त। मेल र फिमेल भनेको एउटैमा हुन्छ। सो फर्स्टमा इम्याच्योर हुन्छ, त्यसपछि म्याच्योर आउँछ, ग्राभिड आउँदैन, यो मिस्टेक भएको छ। म्याच्योर प्रोग्लोटिड्सहरू आउँछन्, सेगमेन्ट्सलाई चाहिँ प्रोग्लोटिड्स पनि भनिन्छ। सो म्याच्योर प्रोग्लोटिडमा चाहिँ के हुन्छ भने मेल र फिमेल अर्ग्यान भनेको डेभलप भइसकेको हुन्छन्। त्यसपछि आउँछ लास्टमा भनेको चाहिँ ठुलो ठुलो सेगमेन्ट चाहिँ ग्राभिड प्रोग्लोटिड। ग्राभिड प्रोग्लोटिडमा चाहिँ के हुन्छ भने फर्टिलाइजेसन भइसकेको हुन्छ, अन्डा पनि डेभलप भइसकेको हुन्छ। अनि ग्राभिड प्रोग्लोटिडमा हुने भनेको चाहिँ सबै अन्डा एग्स नै एग्स हो है त। अनि यिनीहरूले चाहिँ के गर्छन् भने त विथ the time भए अनुसार यिनीहरूले ग्राभिड प्रोग्लोटिड चाहिँ सेट गरिदिन्छन्, आफूबाट टुक्राइदिन्छन्। यसरी टुक्रेपछि यहाँबाट फर्टिलाइज भएको अन्डाबाट ह्याच भएर अरू टेपवर्म थुप्रै निस्किन्छन् है। यो सुन्न पनि कस्तो हुने है। सो यही हो है त। त्यसपछि प्ल्याटी हेलमिन्स पछि आउँछ हाम्रो फोमा, सरी यहाँ 5 रहेछ, फोमा हाम्रो नेमा हेलमिन्स। नेमा हेलमिन्स भनेको पनि they are also worms but they are round worms. यिनीहरू पनि हुने भनेको प्यारासाइटिक इन नेचरै हुन्छन् मोस्टली। सो अब यिनीहरूको चाहिँ के के छन् त क्यारेक्टरिस्टिकबाट सरर हेरिहालौँ। सो अब फ्ल्याट वर्म र राउन्ड वर्मको एउटा मेजर डिफरेन्स भनेको चाहिँ यिनीहरूको चाहिँ एलिमेन्ट्री क्यानल कम्प्लिट हुन्छ। फर्स्टमै त्यो भएर मैले यहाँ लेखिदिइहालेको छु कम्प्लिट एलिमेन्ट्री क्यानल। हाम्रो फ्ल्याट वर्ममा त कम्प्लिट एलिमेन्ट्री क्यानल हुँदैन थियो, इन्कम्प्लिट हुन्थ्यो, माउथ हुन्थ्यो, एनस हुँदैन थियो, तर यहाँ चाहिँ कम्प्लिट हुन्छ है। अब अर्को भनेको रेस्पिरेटरी र सर्कुलेटरी सिस्टम चाहिँ यहाँ पनि एब्सेन्टै हुन्छन्। रेस्पिरेसन भनेको चाहिँ त्यही माथि अनुसार जेनरल बडी सर्फेसबाटै हुने हो। सर्कुलेटरी सिस्टम पनि अरू नै केही हुन्छ है, त्यो पुरै रेस्पिरेटरी र सर्कुलेटरी सिस्टम चाहिँ हुँदैन। सो बडी भनेको चाहिँ स्युडोसिलोमेट हुन्छ। स्युडोसिलोमेट भनेको नामले नै भनेको छ, सिलोम चाहिँ यिनीहरूको फल्स हुन्छन्, ट्रु सिलोम चाहिँ एब्सेन्ट हुन्छ। अर्को भनेको एक्सक्रिटरी स्ट्रक्चरलाई चाहिँ प्रोटोनेफ्रिडिया भन्छ। नेमाटोड्समा चाहिँ excretion is done through protonephridia है। All are dioecious or unisexual. Unisexual भनेको चाहिँ यिनीहरूको चाहिँ सेक्सेस सेपरेट हुन्छन्। हाम्रो फ्ल्याटोमा सेक्सेस भनेको एउटैमा हुन्थ्यो भने यहाँ चाहिँ सेपरेट हुन्छ, मेल भनेको छुट्टै हुन्छ, फिमेल भनेको छुट्टै हुन्छ। इक्जाम्पल हामीले Ascaris lumbricoides, round worm, it is a parasite.
अर्को हुन्छ वुकुरेरिया ब्रान्कोफ्टी, यो पनि प्यारासाइट हो, फाइलेरिया वोम भनिन्छ यसलाई चाहिँ। अनि अर्को भनेको चाहिँ बडी भनेको चाहिँ अनसेगमेन्टेड हुन्छ, सेगमेन्टेसन हुँदैन यसमा चाहिँ। हुन त उता फ्ल्याटोमा पनि ट्रु सेगमेन्टेसन त होइन, फल्सै हो, तर यसमा चाहिँ त्यो पनि हुँदैन। सो अनसेगमेन्टेड बडी लेख्न मिल्यो। सो यहाँसम्म आइपुग्दा, राउन्ड वोमसम्म आइपुग्दा चाहिँ बडीमा चाहिँ अर्ग्यानहरू डेभलप भइसकेको हुन्छ। So organ system level of body अर्गनाइजेसनहरूको चाहिँ हार्ट, सार्ट, डाइजेस्टिभ क्यानलहरू, लिभर सबै यस्तो डेभलप भइसकेको हुन्छ, त्यो अर्ग्यान डेभलप भइसकेको हुन्छ। सेम गोज टु यसमा पनि है, प्ल्याटीहेल्मिन्थ्समा पनि अर्ग्यानहरू डेभलप भइसकेको हुन्छ। So you can write that as another character. So प्ल्याटीहेल्मिन्थ्स पनि भइसकेको हुन्छ है त। सो यसमा पनि भइसकेको हुन्छ, प्ल्याटीहेल्मिन्थ्समा चाहिँ यसमा पनि हुने कुरा भइ नै गयो। अर्को अब सिमेट्रिसिटीको कुरा गर्दा चाहिँ यिनीहरूको बडी भनेको त रेडियली सिमेट्रिकल त हुँदैनन्, यिनीहरूको बडी चाहिँ बाइल्याटरली सिमेट्रिकल हुन्छ। हामी ह्युमन भनेको नै बाइल्याटरली सिमेट्रिकलै हो। बाइल्याटरल सिमेट्रिकल बडी भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ कुनै पनि बडीलाई चाहिँ दुईवटा ठाउँबाट मात्रै हामीले आधीमा डिभाइड गर्न सक्यौँ भने चाहिँ यिनीहरूलाई चाहिँ बाइल्याटरली सिमेट्रिकल बडी भन्छ। जस्तै इलोङ्गेटेड बडीहरू चाहिँ बाइल्याटरली सिमेट्रिकल बडी भयो, प्ल्याटीहेल्मिन्थ्स पनि बाइल्याटरली सिमेट्रिकलै हो है त। सो अब यो त भयो। अब जस्तै यो राउन्ड वोम है, राउन्ड वोममा चाहिँ यस्तो हुन्छ, मेल भनेको यस्तो खालको स्ट्रक्चर हुन्छ, फिमेल भनेको यस्तो खालको स्ट्रक्चर हुन्छ। अब साइजबाटै हामीले थाहा पाइसक्यौँ फिमेल चाहिँ मेलभन्दा ठुलो हुन्छ है त। अब मेलमा चाहिँ अब फिमेल मेलभन्दा ठुलो हुन्छ, एउटा भइगयो। अब मेलमा चाहिँ के हुन्छ भने स्पेसल टाइप अफ स्ट्रक्चर कसले यो पुच्छरमा यो टेल रिजनमा यस्तोलाई चाहिँ यसलाई चाहिँ पेनियल सिटे भनिन्छ, पेनियल सिटे हुन्छ। पेनियल सिटीको काम चाहिँ के हो भने during the time of copulation हुँदाखेरि चाहिँ पेनियल सिटीले चाहिँ फिमेलसँग एट्याच गर्न हेल्प गर्छ। अब इक्जाम्पल भनेको मैले भनिसकेँ, एस्कारिस लुम्ब्रिकोइड्स, वुकुरेरिया ब्रान्क्रोफ्टी, अर्को हुन्छ पिनवर्म, हुकवर्म, धेरै हुन्छ है। So this is from nematodes. अब आउँछ नेक्स्टमा सो एनालिड्स 5 नम्बरमा। एनालिड्स भन्नाले आर्थवोमहरू, यिनीहरूसँग चाहिँ ट्रु सेगमेन्टेसन डेभलप भइसकेको हुन्छ, बडी एकदमै सेगमेन्टेड हुन्छन्। त्यो सेगमेन्टेड बडीलाई चाहिँ, त्यो सेगमेन्टेसन देखाउने बडीलाई चाहिँ मेटामेरिजम पनि भनिन्छ। मेटामेरिजम भनेको त्यही हो, बडीले सेगमेन्टेसन देखायो भने त्यसलाई मेटामेरिजम भनिन्छ। अब सेकेन्ड क्यारेक्टर भनेको यिनीहरू पनि बाइलेटरली सिमेट्रिकल हुन्छन्। जर्म लेयर, यिनीहरूको बडीको जर्म लेयरमा चाहिँ 3वटा लेयर हुन्छ, इन्डोडर्म, मेजोडर्म र एक्टोडर्म। अनि यिनीहरूको एक्सक्रिटरी अर्ग्यानलाई चाहिँ नेफ्रिडिया भनिन्छ है त। अनि यो चाहिँ हजुरहरूले फर्दर 11तिर पढ्नु पनि पर्छ नेफ्रिडियाको स्ट्रक्चर, नेफ्रिडियाको फङ्सनहरू चाहिँ। यता राउन्डमा चाहिँ प्रोटोनेफ्रिडिया थियो, अब यसमा चाहिँ पुरै टोटली एडभान्स नेफ्रिडिया भइसकेको हुन्छ एनालिड्समा चाहिँ। अर्को is circulatory system भनेको क्लोज टाइपको हुन्छ। क्लोज टाइपको सर्कुलेटरी सिस्टम भनेको चाहिँ कस्तो खालको भन्दाखेरि ब्लड चाहिँ ब्लड भेसलमा फ्लो हुने क्या, ब्लड भेसलमा क्लोज सिस्टममा फ्लो हुने। ओपन टाइपको भनेको चाहिँ ब्लड चाहिँ ब्लड भेसलमा नभइकन बडीभरि फ्लो भइदिने, यस्तो खालको पनि हुन्छ, जस्तै कक्रोचहरूको ओपन टाइपको हुन्छ। अब अर्को भनेको लोकोमोटरी अर्ग्यान, यिनीहरू लोकोमोसन कसरी गर्छन् त, किराहरू पनि उनीहरूको खुट्टा त हुँदैन। सो लोकोमोटरी अर्ग्यान चाहिँ सिटे, सिटे भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तै यो आर्थोम भयो, आर्थोमको चाहिँ बडीमा एकदमै minute microscopic hair like structure हुन्छ, यसलाई चाहिँ सिटे भनिन्छ। यसले चाहिँ लोकोमोसनमा हेल्प गर्छ है। Example is earthworm. अरू पनि थुप्रै क्यारेक्टरहरू हामीले थप्न सक्छौँ, जस्तै सेक्सेसकै कुरा गर्दा यिनीहरू चाहिँ हर्माफ्रोडाइट हुन्छन्, मेल पनि एउटैमा हुन्छ, फिमेल पनि एउटैमा हुन्छ। So they are hermaphrodite animal लेख्दा हुन्छ। सो अब उता हामीले उताको किरा चाहिँ के पढ्यौँ भने जस्तै नेमाटोड्स र प्ल्याटीहेल्मिन्थ्स चाहिँ मोस्टली भनेको प्यारासाइटिक हुन्थे, फ्यु are free living हुन्थे, तर एनिलिड्स चाहिँ हुँदैन नै प्यारासाइटिक, यिनीहरू चाहिँ मोस्टली फ्री लिभिङ हुन्छन्, कुनै कुनै मात्रै प्यारासाइटिक हुन्छन्। सो त्यो पनि लेख्न मिल्यो, mostly free living and few are parasitic, few are parasitic. जस्तै हाम्रो अर्थवर्म पनि फ्री लिभिङै हो है। सो हामीले अर्थवर्मको यहाँ फिगर पनि हेर्न सक्छौँ, यस्तो खालको स्ट्रक्चर हुन्छ। अर्थवर्मको हजुरहरूले देख्नु भएको छ होला, पुरै टोटली ब्ल्याक हुँदैन, एउटा सर्टेन पोर्सनमा यस्तो खालको सेतो खालको स्ट्रक्चर हुन्छ, यसलाई चाहिँ क्लाइटेलम भन्छ है त। सो क्लाइटेलममै हुन्छ फर्टिलाइजेसन, फर्टिलाइजेसन पछि ककुन फर्मेसन भनेको पनि यो क्लाइटेलमबाटै हुने हो। सो क्लाइटेलम चाहिँ एकदम मेजर रोल खेल्छ during the time of reproduction. So यति है त हाम्रो एनालिड्सको सकियो। त्यसपछि नेक्स्टमा आउँछ अब साइन्टिफिक नेम आर्थोमको, त्यो पनि हेरिदिउँ। फेरेटिमा पोस्टुमा भन्छ है त। फेरेटिमा जेनस फेरेटिमाको पी क्यापिटल हुन्छ, स्पिसिस नेम चाहिँ स्मल हुन्छ है, पी स्मल हुन्छ यता चाहिँ पोस्थुमा भन्छ। सो यो भयो हाम्रो एनालिड्स। अब नेक्स्टमा जाउँ आर्थ्रोपोडा। सो आर्थ्रोपोडा मिन्स इन्सेक्ट्स, इन्सेक्टको फाइलमलाई चाहिँ आर्थ्रोपोडा भन्छ। आर्थ्रोपोड्स भनेको चाहिँ वान अफ the भनौँ लार्जेस्ट फाइलम, एकदमै मोस्ट डाइभर्स अर्ग्यानिजमहरू पाउने भनेको चाहिँ आर्थ्रोपोडामा हो। किराहरू धेरै हुन्छन्, धेरै जहाँ पनि किरा पाइन्छ नि त, त्यही भएर। अब फर्स्ट भनेको लार्जेस्ट फाइलम भएको, सेकेन्डमा भनेको बडी is bilaterally symmetrical, यिनीहरूको पनि त्यही हुन्छ। अनि यिनीहरू ट्रिप्लोब्लास्टिक हुन्छन्, यहाँबाट अघिको माथिबाट चाहिँ सबै ट्रिप्लोब्लास्टिकै हो। अब चाहिँ ट्रिप्लोब्लास्टिक थ्रीवटा लेयर हुन्छ, जर्म लेयर भनेको, अनि मेटामेरिकली सेगमेन्टेड बडी, मेटामेरिजम देखाउँछन्। अब सिन्स बडीमा अर्ग्यानहरू डेभलप भइसकेको हुन्छ, so body organization is a organ system level है, नम्बर सीमा चाहिँ। अब नम्बर डी भनेको चाहिँ बडी is divided into, यो चाहिँ major character, one of the major character हो। हेड, थोरेक्स र एब्डोमेनमा डिभाइडेड हुन्छ बडी चाहिँ। अनि यिनीहरूको चाहिँ अब डाइभर्स फाइलम, त्यही अनुसार कुन कुनले चाहिँ रेस्पिरेसन भनेको गिल्सबाट गर्छन्, कुन कुनले ट्र्याकीबाट गर्छन् या बुक लङ्सबाट गर्छन् है। स्पेसल टाइप अफ लङ्स हो यो चाहिँ बुक लङ्स भनेको चाहिँ। अर्को पनि एकदमै थुप्रै हुन्छ क्यारेक्टर चाहिँ। अर्को भनेको चाहिँ यिनीहरूसँग जोइन्टेड लेग हुन्छ, यो चाहिँ वान अफ the major क्यारेक्टरिस्टिकै भनौँ, जोइन्टेड लेग्स। सो अब यिनीहरूको माउथ पार्ट पनि एकदमै मेजर इम्पोर्टेन्ट छ। कुन कुनको माउथ पार्टमा किरा अनुसार कुन कुन च्युइङ टाइपको हुन्छ, कुन कुन बाइटिङ टाइपको हुन्छ, कुन कुन पियर्सिङ टाइपको हुन्छ। पियर्सिङ के को होला त? जस्तै हाम्रो मच्छरको पियर्सिङ टाइपको हुन्छ। कुन कुनको सकिङ टाइपको हुन्छ, सकिङ टाइप के को होला? बटरफ्लाईको होला, बटरफ्लाईले नेक्टर चुस्न त्यस्तै हुन्छ है त। माउथ पार्ट चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, त्यो पनि लेख्न मिल्यो। अब यिनीहरूको सर्कुलेटरी सिस्टमको कुरा गर्दा चाहिँ यिनीहरूको circulatory system is open type. Blood भनेको चाहिँ फ्रिली बडीभित्र फ्लो भइदिन्छ, ब्लड भेसल चाहिँ न ब्लड भेसलमा हुँदैन, बडीभित्र फ्रिली फ्लो भइदिन्छ। So circulatory system is open type. So अब एक्सक्रिसनको पनि कुरा गरौँ। एक्सक्रिसन लेखेको रहेछ मैले यहाँ। सो एक्सक्रिसन चाहिँ आइदर ग्रिन ग्ल्यान्डबाट हुन्छ, ग्रिन ग्ल्यान्ड चाहिँ मोस्टली अक्वेटिक इन्सेक्टहरूमा चाहिँ ग्रिन ग्ल्यान्डबाट हुन्छ। अनि अर्को हुन्छ माल्फिजियन ट्युबुलबाट पनि हुन्छ है त। त्यो चाहिँ मोस्टली ल्यान्ड आर्थ्रोपोडहरू चाहिँ माल्फिजियन ट्युबुलबाट एक्सक्रिसन गर्छन्। अब यिनीहरूसँग चाहिँ अर्को भनेको सेन्सरी अर्ग्यान्सहरू पनि वेल डेभलप भइसकेको हुन्छ। जस्तै यिनीहरूको एन्टिना सेन्सरी हुन्छ, अर्को हुन्छ आइज, आइज पनि स्पेसल टाइप अफ आइज हुन्छ इन्सेक्ट्सहरूमा, आर्थ्रोपोड्समा। त्यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि कम्पाउन्ड आइज भनिन्छ है त। Compound eyes, compound eyes. अब कम्पाउन्ड आइज किन भनिन्छ भन्दाखेरि चाहिँ तिनीहरूसँग माइन्युट माइन्युट सानो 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 आइज धेरै हुन्छ, त्यो आइजको कलेक्सनलाई चाहिँ कम्पाउन्ड I भनेको है त। हामीले लोकोमोसनकै कुरा लेख्न सक्छौँ। लोकोमोसन केबाट गर्छन् त? कुन कुन इन्सेक्टहरूमा विङ हुन्छ, विङबाट पनि गर्छन्, लेगबाट गरे विङबाट गर्छन् है, त्यो भइगयो। अब अर्को कुरा गर्दा चाहिँ सेक्सेसको कुरा गर्दैन। सेक्सेस भनेको चाहिँ यिनीहरूको छुट्टा छुट्टै हुन्छ, मेल छुट्टै हुन्छ, फिमेल छुट्टै हुन्छ। So that's why they are called unisexual. Example हामीले थुप्रै लिन सक्छौँ, स्पाइडर भए, हाउस फ्लाई भए, कक्रोचेस भए है। अब यहाँ मैले फिगरमा पनि देखाएको छु। So this is the figure. So यो चाहिँ हाम्रो स्पाइडरको अब जस्तै हाम्रो बडी चाहिँ केमा के केमा डिभाइड हुन्छ त? हेड हुन्छ एउटा, हेड पछि थोरेक्स हुन्छ अनि एब्डोमेन हुन्छ। तर in the case of marine arthropods head र थोरेक्स चाहिँ फ्युज भइदिएको हुन्छ है त। जस्तै हामीले एउटा इक्जाम्पल लिन सक्छौँ प्रनको। प्रनको के हुन्छ भने हेड र थोरेक्स फ्युज भइदिएको हुन्छ, त्यसपछि एब्डोमेन हुन्छ। सो यो हेड र थोरेक्स फ्युज भएको कारण चाहिँ यसलाई चाहिँ जोइन्टली सिफालोथोरेक्स भनिन्छ। सिफालोथोरेक्स, थोरेक्स, सिफालोथोरेक्स भनेको चाहिँ हेड र थोरेक्स फ्युज भइदिएको। त्यसपछि यो आउँछ एब्डोमेन, एबिडिओएमएन है त। सो यो चाहिँ केमा हुन्छ त? कुन केसमा? मराइन आर्थ्रोपोडको केसमा हुन्छ। जस्तै इक्जाम्पल भनेको प्रन। अब अर्को नम्बर नेक्स्टमा आउँछ मोलुस्का। मोलुस्का भनेको चाहिँ सेकेन्ड लार्जेस्ट फाइलम हो है त। सो मेजर क्यारेक्टरिस्टिक भनेको चाहिँ सेकेन्ड लार्जेस्ट फाइलम भयो। सेकेन्डमा भनेको चाहिँ बाइलेटरली सिमेट्रिकल बडी हुन्छ, ट्रिप्लोब्लास्टिक एनिमल हुने नै भइगयो। अनि यिनीहरूको बडी चाहिँ स्केलेटनले कभर भएको हुन्छ, हार्ड स्केलेटन, जसलाई चाहिँ क्याल्सियम कार्बोनेटले बनेको हुन्छ है त त्यो स्केलेटन चाहिँ। अनि ब्लड भनेको चाहिँ यिनीहरूको चाहिँ ब्लू कलर हुन्छ। ब्लू चाहिँ कसरी हुन्छ भने चाहिँ ब्लडमा चाहिँ कपर प्रेजेन्ट भएर ब्लड चाहिँ ब्लू कलरको हुन्छ है त। हाम्रोमा आइरन प्रेजेन्ट छ, सो that's why हाम्रो चाहिँ के हुने भयो त? रेड कलरको हुने भयो। ब्लू कलर चाहिँ केले हुने भयो त? कपरले हुने भयो। इक्जाम्पल भनेको अक्टोपस हुन्छ, स्नेल हुन्छ। सो अब अर्को क्यारेक्टरिस्टिक भनेको चाहिँ के हुन्छ भने यिनीहरूको बडी चाहिँ के केमा डिभाइडेड हुन्छन् भन्दाखेरि हेड हुन्छ। हेर्नुहोस् है, जस्तै यहाँ यो हेड हुन्छ, एउटा हेड भयो। त्यसपछि यसलाई चाहिँ म्यान्टल भनिन्छ है त, म्यान्टल हुन्छ। अनि तलको चाहिँ भिसेरल मास, जुन चाहिँ यो सफ्ट बडी पार्ट छ भित्र, यो जुन यो म्यान्टलभित्र हुने जुन सफ्ट बडी पार्ट छ जहाँ चाहिँ अर्ग्यान्सहरू हुन्छन् त्यसलाई चाहिँ भिसेरल मास भनिन्छ। सो भिसेरल मास हुन्छ। अनि अर्को भनेको चाहिँ मस्कुलर फुट, यिनीहरूको फुट चाहिँ एकदमै हाइली मस्कुलर हुन्छ।
किन हुन्छ भन्दा चाहिँ लोकोमोसन भनेको चाहिँ मस्कुलर फुटबाटै हुने है त। So body is divided into head, mantle, म्यान्टलभित्र भएको सफ्ट बडी पार्टलाई visceral mass, head mantle visceral mass and muscular foot. अनि अब सर्कुलेटरी सिस्टमको कुरा गर्दा चाहिँ अब ब्लड भनेको ब्लू कलरको हुन्छ, यिनीहरूको पनि ओपन सर्कुलेटरी सिस्टमै हुन्छ है त। ब्लड भेसलमा नभइकन बाहिर फ्रिली बडीमै सर्कुलेट हुन्छ blood. So open circulatory system अर्को चाहिँ। सो यति हुँदा भयो। इक्जाम्पल भनेको हाम्रो अक्टोपस भयो, स्नेल भयो है, यिनीहरू चाहिँ हाम्रो इक्जाम्पलहरू हो। सो अब अर्को अक्टोपसकै केसमा हेरौँ, हेडले के बियर गर्छ त, टेन्टेकल्सहरू बियर गर्छ भनेर पनि भन्न मिल्यो है त। हेडमा टेन्टेकल हुन्छ कि म्यान्टल पनि हुने भयो, जस्तै स्नेलको केसमा म्यान्टल हुन्छ, अक्टोपसको केसमा के हुन्छ त, म्यान्टल हुँदैन अक्टोपसको है त। जस्तै के हुन्छ, टेन्टेकल्सहरू हुन्छ है। So mouth is surrounded by head, tentacles and other sense organs. So यो चाहिँ भयो हाम्रो मलुस्का। अब लास्टको फाइलम आउँछ इकाइनोडर्म्स। इकाइनोडर्म्स अब 8 नम्बर है, त्यहाँ 9 नम्बर भएछ। सो 8 नम्बरमा is echinoderm, is the last phylum. यिनीहरू पनि भन्यो भनेको ट्राइप्लोब्लास्टिक हो, 3वटा लेयर हुन्छ। अनि यिनीहरू चाहिँ रेडियली सिमेट्रिकल हुन्छ है त। बडी is radially, एउटाभन्दा धेरै पार्टबाट हामीले बडीलाई हाफमा डिभाइड गर्न मिल्यो भने रेडियली सिमेट्रिकल बडी भनिन्छ। सो अर्को भनेको एक्सक्लुसिभली मराइन हुन्छ। यिनीहरू भनेको चाहिँ फ्री वाटर के अरे फ्रेस वाटरमा पाउँदैनन्, खालि मराइन वाटरमा मात्रै पाउँछन्। इन्टायर नन भर्टिब्रेटमा एक्सक्लुसिभली मराइन भनेकै इकाइनोडर्म्सहरू हो। सो बडी चाहिँ यिनीहरूको बडी चाहिँ स्केलले एकदमै स्पाइनी स्केल, एकदमै काँडा जस्तो स्केलले कभर भएको हुन्छ। अनि त्यो चाहिँ एकदमै हार्ड हुन्छ, क्याल्सियम कार्बोनेटले बनेको हुन्छ है त। So body is covered with spiny scales, scale भन्दा नि स्पाइनी स्केल्स भन्दा राम्रो, spiny scales made up of calcium carbonate. अनि अर्को यिनीहरूको लोकोमोटरी अर्ग्यान भनेको चाहिँ ट्युब फिट हो, ट्युब फिट हुन्छ है त। ट्युब फिट कस्तो हुन्छ अहिले हेर्छौँ हामी। सेक्सेस भनेको सेपरेट हुन्छन्। यिनीहरूको सबभन्दा अर्को इम्पोर्टेन्ट कुरा भनेको यिनीहरूको सर्कुलेटरी सिस्टम चाहिँ वाटर भास्कुलर सिस्टम भनिन्छ है त। सो वाटरको थ्रुबाट यिनीहरूको बडीभित्र चाहिँ फुड सर्कुलेसन हुन्छ। कसरी हुन्छ हामी हेर्छौँ। इक्जाम्पल भनेको स्टारफिस भयो, अरू पनि हुन्छ है त, सी अर्किन हुन्छ, सी क्युकुम्बर हुन्छ, यिनीहरू सबै भनेको चाहिँ इकाइनोडर्म्स भयो। अब वाटर भास्कुलरको सिस्टमको कुरा गर्दा चाहिँ वाटर भास्कुलर सिस्टम चाहिँ समवाट लाइक this स्ट्रक्चरको हुन्छ। हामीले जस्तै यो एक्सरे लियौँ भने स्टारफिसको यस्तो खालको स्ट्रक्चर देखिन्छ है त। सो लोकोमोसन, अर्को लोकोमोसनको कुरा चाहिँ tube foot, locomotion occurs by tube feet इकाइनोडर्म्सको है त। सो वाटर भास्कुलर सिस्टमसँगै कनेक्टेड छ ट्युब फिट चाहिँ। फर्स्टमा के हुन्छ भने यसरी हेर्दा चाहिँ यसरी सबै ट्युबले कनेक्टेड हुन्छन् है, बिचमा सर्कुलर रिङ क्यानल हुन्छ, यो बाहिरको चाहिँ रेडियल क्यानल भन्छ। अब यहाँबाट वाटर छिरेपछि यो ठक्क रिजिड भइदिन्छ। अनि यो ट्युब फिटहरू चाहिँ अब त्यही वाटर भास्कुलर सिस्टमको थ्रुले चल्ने हो है त। सो सर्कुलेसन र अर्को भनेको लोकोमोसन भयो है त, वाटर भास्कुलर सिस्टमको मेन फङ्सन भनेको। सो यो भयो हाम्रो इकाइनोडर्म्स। अब यो सबै हामीले पढ्यौँ अहिले के को त, इन्भर्टिब्रेट्सको कुरा पढ्यौँ है त। अब इन्भर्टिब्रेट्स पछि के आउँछ त हाम्रो ब्याकबोन भएका एनिमल्सहरू भर्टिब्रेट्स। सो भर्टिब्रेट्स भन्दा नि फर्स्टमा भर्टिब्रेट्स चाहिँ कोडेट्स भन्ने कुरा चाहिँ के हो त त्यो बुझ्नुपर्ने हुन्छ हामीले। सो कोडेटा भनेको चाहिँ के हो त, those animal which have notochord or nerve cord in their body. बडीमा नोटोकर्ड भयो, नर्भ कोड भयो भने चाहिँ त्यसलाई नै भनिन्छ कोडेट्सहरू। नोटोकर्डबाटै पछि डेभलप भएर एडल्ट फर्ममा चाहिँ भर्टिब्रल कलम डेभलप हुने है त। नोटोकर्डबाटै डेभलप भएर भर्टिब्रल कलम बन्ने हो है। सो नोटोकर्ड भनेको चाहिँ के हो त भन्दाखेरि इम्ब्रायोनिक स्टेज र कुनै कुनै एनिमलको चाहिँ एडल्ट स्टेजमा पनि हुन्छ। इम्ब्रायोनिक स्टेजमा हाम्रो बडीलाई सपोर्ट गर्ने एउटा रिजिड कार्टिलेजनस स्केलेटल है त। ट्रुली स्केलेटल बोन हुँदैन, कार्टिलेजनस कुरकुरे खालको बोन हुन्छ क्या, त्यसलाई चाहिँ नोटोकर्ड भनिन्छ। जो चाहिँ इम्ब्रायोनिक स्टेजमा बडीलाई सपोर्ट गर्छ त्यसले चाहिँ है त। सो त्यसलाई नै कोडेटा भनिन्छ। अब कोडेटाको स्पेसल अरू क्यारेक्टरिस्टिक के हो भन्दाखेरि चाहिँ they have hollow dorsal tubular nerve tube है त। सो अब नर्भ ट्युब भनेको चाहिँ के हो भने नर्भ ट्युबबाटै पछि डेभलप भएर यो चाहिँ इम्ब्रायोनिक स्टेजमा नर्भ ट्युब भनिन्छ, पछि अडल्ट स्टेजमा डेभलप भएर चाहिँ नर्भ ट्युबबाटै ब्रेन फर्म हुने हो, स्पाइनल कोड फर्म हुने हो है त। अब अर्को भनेको चाहिँ they have gill slits in the embryonic stage. अब बच्चा बेला एम्ब्रायोनिक स्टेज पेटभित्रै हुँदा मदरभित्रै हुँदा चाहिँ उनीहरूसँग चाहिँ गिल स्लिट्सहरू हुन्छ क्या है एम्ब्रायोनिक स्टेजमा चाहिँ। अब अर्को भनेको चाहिँ eyes are originated from brain, दिमागबाट I originate हुने हो, स्किनबाट होइन है। मोस्टली इन्भर्टिब्रेट्सहरूमा चाहिँ आई भनेको स्किनबाट ओरिजिनेट हुन्छ इन्भर्टिब्रेट्समा चाहिँ। सो कोडेटमा चाहिँ आएर के हुन्छ भने आई भनेको चाहिँ ब्रेनबाट ओरिजिनेट हुन्छ है त। सो ब्रेनसँग डाइरेक्टली कनेक्टेड हुन्छ आइज।
अब अर्को भन्छ they have chambered heart and close circulatory system. अब सर्कुलेटरी सिस्टम क्लोज भनेको त थाहा भइसक्यो हामीले, ब्लड भेसलबाट रन हुने ब्लड। अब यिनीहरूसँग चाहिँ हार्ट भनेको चाहिँ च्याम्बर्ड हुन्छ, सेक्सन सेक्सन हुन्छ हार्टमा चाहिँ, अरिकल्स भेन्ट्रिकल्स भन्ने कुरा। अनि यिनीहरूको बडी बाइलेटरली सिमेट्रिकल हुन्छ है। अर्को भनेको ट्रिप्लोब्लास्टिक हुन्छ। अनि स्केलेटन भनेको चाहिँ हाम्रो स्केलेटल चाहिँ स्किनले कभर भएको हुन्छ। एउटा कुरा भन्न बिर्सेँ मैले, हाम्रो आर्थ्रोपोड इन्सेक्ट्सहरूमा पनि स्केलेटन हुन्छ है, तर उनीहरूको स्केलेटन भनेको चाहिँ एक्जोस्केलेटन हुन्छ। आर्थ्रोपोडमा हुने चाहिँ एक्जोस्केलेटन। सो एक्जोस्केलेटन भनेको के हो भन्दाखेरि चाहिँ बाहिर स्किन बाहिर हुने स्केलेटन है, त्यसले पनि बडीलाई सपोर्ट गर्ने हो। तर हाम्रो यहाँ कोडेटमा आएपछि इन्डोस्केलेटन हुन्छ। इन्डोस्केलेटन भने चाहिँ भित्रबाट आउने अराइज हुने स्केलेटन है त। अनि ब्याकबोन हुन्छ स्केलेटल सिस्टममा चाहिँ, विथ ब्याकबोन त हुनै पर्यो। स्केलेटनले चाहिँ स्किनले कभर भएको हुन्छ है। स्किन बाहिर हुने चाहिँ एक्जोस्केलेटन भयो, स्किनभित्र हुने चाहिँ एन्डोस्केलेटन भयो। अब फाइलम कोडाटा पनि फर्दर क्लासिफाई गरेको छ है त। फाइलम कोडाटालाई चाहिँ फर्दर फोरवटा सब फाइलामा। फर्स्टमा चाहिँ हेमिकोडाटा, युरोकोडाटा, त्यसपछि सिफालोकोडाटा अनि भर्टिब्राटा। भर्टिब्राटाको बारेमा चाहिँ फर्दर हाम्रो भर्टिब्राटाको क्लासेसहरू चाहिँ पढ्नै पर्छ। सो सुरुमा चाहिँ सब फाइलमको बारेमा हेरौँ। फर्स्टमा के छ त हेमिकोडाटा। अब कोडेट भन्ने बित्तिकै नोटोकोड त हुन्छै हुन्छ। अब नोटोकोड पनि कसरी हुन्छ त, कुन पाराले हुन्छ त, त्यही पाराले त्यही बेसिसमा चाहिँ सब फाइलममा डिभाइड गरेको छ है त। सो के को बेसिसमा सब फाइलममा डिभाइड गरेको छ भन्दा चाहिँ on the basis of presence of notochord, on the basis of presence of notochord पनि लेखिदिउँ न यहाँ, नोटोकोड। सो अब हेमिकोडाटाको चाहिँ के हुन्छ भने यिनीहरूले पनि नोटोकोड पोजेस गर्छन्, तर खालि एन्टेरियर टुप्पो रिजन अफ the बडीमा मात्रै पोजेस गर्छन् है त। अब हेमिकोडाटाको इक्जाम्पल चाहिँ यो है त। फर्स्टमा ब्यालेनोग्लोसस भनिन्छ, यसलाई चाहिँ के भनिन्छ त ब्यालेनोग्लोसस। यस्तो खालको स्ट्रक्चर हुन्छ, यो किरा जस्तो स्ट्रक्चर हुन्छ, मराइन एनिमल हो यो। अब नेक्स्टमा हुन्छ युरोकोडाटा। यिनीहरूले नि नोटोकोड पोजेस गर्छन् खालि टेल रिजन मात्रै, त्यो पनि लार्भल स्टेजमा मात्रै, एडल्ट स्टेजमा त्यो भएको टेल रिजनमा भएको नोटोकोड पनि हराइदिन्छ है। सो यो चाहिँ भयो युरोकोडाटा। युरोकोडाटाको इक्जाम्पल भनेको चाहिँ यहाँ हामीले फिगरमा नै हेर्न सक्छौँ नि त। सो यो युरोकोडाटाको नाम चाहिँ हर्मेनिया हो, हर्मेनिया। जस लार्भल स्टेजमा मात्रै हुन्छ है यिनीहरूको चाहिँ नोटोकोडहरू, एडल्ट स्टेजमा चाहिँ हुँदैन। अब नेक्स्ट आउँछ सिफालोकोडाटा। सिफालोकोडाटाको चाहिँ anterior to posterior region of the बडीसम्मै notochord हुन्छ है, माथि तल टुप्पोदेखि फेदसम्मै। अनि यो चाहिँ लार्भल स्टेजमा पनि हुन्छ, अनि यो चाहिँ इन्टायरली उता एडल्ट स्टेजमा पनि त्यो नोटोकर्ड पर्सिस्ट गर्छ, भइरहन्छ, त्यो हराउँदैन है। सो हराउँदैन। तर हेमिकोडाटा र युरोकोडाटामा चाहिँ एडल्ट स्टेजमा हुँदैन, हराउँछ। सिफालोकोडाटामा चाहिँ हराउँदैन है त। सो एडल्ट स्टेजमा पनि पर्सिस्ट गरिरहन्छ। इक्जाम्पल भनेको हामीले यहाँ फिगरमै देख्न सक्छौँ, यस्तो खालको स्ट्रक्चर हुन्छ। अनि यो चाहिँ बरोइङ खालको एनिमल है त, यो यस्तो सीतिर स्यान्डहरूमा बरो गरेर बस्छन्। अनि यसलाई चाहिँ के भनिन्छ भने एम्फियोक्सस, एम्फियोक्सस भनिन्छ। सो हेमिकोडाटालाई ब्यालेनोग्लोसस भयो एउटा इक्जाम्पल, युरोकोडाटाको हर्बेनिया भयो, अनि त्यो चाहिँ मोस्टली मराइनै हुन्छ है त। अनि सिफालोको एम्फियोक्सस भयो। सो यति हुँदा भयो। अब हाम्रो चाहिएको कुरा भर्टिब्रेटा, सब फाइलम भर्टिब्रेटा हामीलाई थाहा छ। भर्टिब्रेटामा पनि नोटोकोड हुन्छ, तर नोटोकोड भनेको चाहिँ इम्ब्रायोनिक स्टेजमा हुन्छ। पछि लेटर चाहिँ केले रिप्लेस गर्छ त नोटोकोडलाई? भर्टिब्रल कलमले रिप्लेस गर्छ। एडल्ट स्टेजमा चाहिँ नोटोकोडलाई भर्टिब्रल कलमले रिप्लेस गरिदिन्छ भर्टिब्रेटामा चाहिँ। अब के के हुन्छ त क्यारेक्टरिस्टिक फर्दर भर्टिब्रेटाको? सो फर्स्टमा भनेको चाहिँ have vertebral column that supports the body, बडीलाई सपोर्ट गर्ने भनेको ब्याकबोनले हो। सो मेजर क्यारेक्टरिस्टिक यही भइगयो। अब अर्को भनेको चाहिँ so the next is brain भनेको चाहिँ इन्क्लोज इन ब्रेन बक्स है। ब्रेन बक्सलाई के पनि भनिन्छ त? क्रेनियम पनि भनिन्छ है त। प्रोटेक्सन क्रेनियमले गरेको हुन्छ। राम्ररी भएन, राम्ररी भएन। सो अब नेक्स्ट भनेको चाहिँ circulatory system is obviously close टाइपको हुन्छ, ब्लड भेसलमा रन गर्छ ब्लडहरू। सो ब्रेन भनेको इन्क्लोज इन क्रेनियम भइगयो। अब अर्को भनेको circulatory system is of close type है त। अनि नेक्स्ट is excretory organs चाहिँ के को फर्ममा हुन्छ त? एज अ किडनीको फर्ममा हुन्छ, as a pair of kidney, दुइटा किडनी हुन्छ एक्सक्रिटरी अर्ग्यान चाहिँ। अनि अर्को हुन्छ भर्टिब्रेट्सहरू चाहिँ हामीसँग चाहिँ एन्डोक्राइन ग्ल्यान्ड हुन्छ, जहाँबाट चाहिँ हर्मोनहरू सेक्रेसन हुन्छ, जस्तै पिट्युटरी, थाइरोइड ग्ल्यान्डहरूले है हर्मोनहरू सेक्रेट गर्छन्। यो भयो अर्को। अब they have bilaterally symmetrical body, यो त भन्नै परेन है। अनि स्किन अफ मोस्ट भर्टिब्रेट्स हाम्रो के हुन्छ, स्किन चाहिँ केले कभर भएको हुन्छ कि आइदर फरले, कि स्केलले, कि हेयरले, कि कि फेदरले है त, for the protection, for the insulation, यिनीहरूको लागि इत्यादिको लागि। अब भर्टिब्रेट्सहरू पनि फर्दर डिभाइडेड भएको हुन्छन् पाँचवटा क्लासेसहरूमा। कहिले काहीँ सोध्छ है कतिवटा क्लासेस हो, क्लासेसहरूको नाम के के हो भर्टिब्रेट्सको भनेर। सो पाइसिस, एम्फिबिया, रेप्टिलिया, एप्स र म्यामेलिया है त। सो पाइसिसको के हुन्छ त? पाइसिसको के हुन्छ भने यिनीहरू वाटरमा हो, एक्वेटिक अर्ग्यानिजम हो पाइसिस भनेको, फिसेसहरू त हो। सो फर्स्ट भनेको चाहिँ the body is long हुन्छ, फ्ल्याट हुन्छ अनि स्ट्रिम लाइन हुन्छ है त। सो ल्याटरल लाइन भन्छ त, स्ट्रिम लाइनमा पनि ल्याटरल लाइन हुन्छ। अनि यिनीहरूले चाहिँ के गर्छन् भने वाटर रेजिस्टेन्स, वाटरमा त स्विफ्टली फ्लो गर्नु पऱ्यो। So stream line body flat भएपछि वाटरमा मुभ गर्न चाहिँ अप्ठ्यारो हुँदैन यिनीहरूलाई। सो बडी भनेको चाहिँ अर्को भनेको यिनीहरूको बडी वाटरप्रुफ स्केलहरूले कभर भएको हुन्छ है। अनि have paired fins for locomotion, लोकोमोसनको लागि फिन्सहरू हुन्छ यिनीहरूसँग। सो फिन्समा पनि हेरौँ है त, फिन्स पनि थरी थरीको हुन्छन् है। सो यता हाततिर हुनेलाई चाहिँ पेक्टोरल फिन भनिन्छ। यो फिगरमा दिएको छु मैले, पेक्टोरल फिन भनिन्छ है त हाततिर हुनेलाई। ल्याक भइरहेछ। ए यो चाहिँ फिनहरू उतापट्टि अर्को साइडमा पनि हुन्छ, पेयर्ड हुन्छ है त पेक्टोरल फिन। अनि यता तलतिर हुनेलाई चाहिँ पेल्भिक फिन भनिन्छ, यता कम्मरतिर हुनेलाई चाहिँ अर्को साइडमा पनि हुन्छ। पेल्भिक र पेक्टोरल फिन चाहिँ पेयर्ड हुन्छन् है। अनि अर्को हुन्छ एनल फिन। एनल फिन भनेको चाहिँ तलतिर, तल थेप्चो पार्टको तलतिर हुन्छ। एनल फिन चाहिँ एउटा मात्रै हुन्छ। अनि माथिको चाहिँ डोर्सल फिन हुन्छ, डोर्सल फिन भन्छ। अनि पुच्छरकोलाई चाहिँ काउडल फिन भन्छ है त। सो फिन्सहरू चाहिँ यति भयो। So paired fin for locomotion भनेको पेयर्ड फिनमा चाहिँ कुन कुन पऱ्यो त? पेक्टोरल र पेल्भिक पऱ्यो, लोकोमोसन गर्न हेल्प गर्छन्। अब डोर्सल फिन, काउडल फिनले चाहिँ डाइरेक्सन चेन्ज गर्न, यो पनि लोकोमोसनै पर्छ पर्न त। अब अर्को भनेको चाहिँ यिनीहरूले केबाट ब्रिथ गर्ने हो भने त गिलबाट ब्रिथ गर्छन् है त। So they breathe through gills, obviously gills. अनि गिल चाहिँ केले कभर भएको हुन्छ त? ओपरक्युलमले। Gills are covered by operculum लेख्न पनि मिल्यो है त। सो ओपरक्युलम। अब हार्ट भनेको दुईवटा चेम्बर हुन्छ, अरिकल र भेन्ट्रिकल हुन्छ, दुईवटा चेम्बर मात्रै हुन्छ। सो they are अर्को भनेको कोल्ड ब्लडेड एनिमल्सहरू, कोल्ड ब्लडेड है त। सराउन्डिङ अनुसार उनीहरूको पनि बडीको टेम्परेचर भनेको चेन्ज भइदिन्छ। विन्टर हो भने उनीहरूको बडी पनि चिसो भइदिन्छ, समर भयो भने तातो भइदिन्छ, यस्तो हुन्छ क्या। सराउन्डिङ अनुसार आफ्नो बडीको टेम्परेचर चेन्ज गऱ्यो भने अर्ग्यानिजमले त्यस्तो खालकोलाई कोल्ड ब्लडेड एनिमल भन्छ। अर्को पनि यसको नाम छ, अनि यस्तो खालको अर्ग्यानिजमको नाम चाहिँ के छ भने पोइकिलोथर्मिक एनिमल भन्छ नि त, पोइकिलोथर्मिक एनिमल्स। बडी चाहिँ के केमा डिभाइड हुन्छ भन्दा हेड हुन्छ, ट्रङ्क हुन्छ अनि टेल हुन्छ। हाम्रो पाइसिसहरूको है त इक्जाम्पल हेरेर हामीले थुप्रै ल्याउन सक्छौँ फिसेसहरूको टाइप। तर व्हेल पर्दैन है, व्हेल is a mammal है, फिसमा पर्दैन व्हेल। सो हामीले थुप्रै लेख्न सक्छौँ कि जस्तै ल्याबियोरोहिटा भनेको फिसै हो। अर्को sea horse, sea horse is also a fish, यो कुरा याद गर्नु होला है त। सी हर्स पनि पाइसिसमै पर्ने हो। अब त्यसपछि आउँछ सेकेन्डमा भनेको हाम्रो एम्फिबिया। एम्फिबिया चाहिँ के हुन्छ त? They live on land as well as on water. Water चाहिँ के को लागि चाहिन्छ त? त्यसलाई रिप्रोडक्सनको लागि। यिनीहरू अन्डा राख्ने भनेको पानीमा हो। So they live on land but need water for reproduction. अब they have two pair of pentadactyl limbs. यिनीहरूसँग चाहिँ हात हुन्छ है त। अब यिनीहरूको फिन्स हुँदैन, यिनीहरूको यस्तो खालको हात हुन्छ। हातमा चाहिँ कतिवटा हुन्छ भन्दाखेरि लिम्बहरू चाहिँ पाँचवटा हुन्छ, 1 2 3 4 पाँचवटा हुन्छ। सो पाँचवटा भएपछि त्यो पाँचवटालाई चाहिँ पेन्टाड्याक्टाइल लिम्स भन्छ। हाम्रो पनि पेन्टाड्याक्टाइल लिम्सै हो है त। अनि यो फिन्सहरूमा चाहिँ, सरी लिम्सहरूमा चाहिँ यसरी वेब हुन्छ है त, यस्तो वेबहरू प्रेजेन्ट हुन्छ। अब अर्को भनेको यिनीहरूले they breathe through gills, गिल्सबाट breathe गर्छन् during the time of tadpole stage. र पछि एडल्ट भएपछि चाहिँ गिल्स, सरी है गिल्स हुँदैन है, लङ्स हुन्छ, लङ्सबाट गर्छन् एडल्टमा चाहिँ, लङ्स या आइदर स्किनबाट पनि गर्छन्। अब अर्को हुन्छ they are cold blooded animal, पोइकिलोथर्मिकै हुन्छन्। अनि यिनीहरूको चाहिँ हार्ट चाहिँ 3 च्याम्बर हुन्छ, अरिकल दुईवटा हुन्छ, जस्तै यो भयो हार्ट, यहाँ चाहिँ लेफ्ट अरिकल राइट अरिकल हुन्छ। भेन्ट्रिकल चाहिँ सरी है, भेन्ट्रिकल चाहिँ एउटा मात्रै हुन्छ है त। सो यहाँ मिक्स भइदिन्छ ब्लड, डिअक्सिजिनेटेड र अक्सिजिनेटेड ब्लड चाहिँ यहाँ मिक्स भइदिन्छ। गाह्रो छ गाह्रो एम्फिबियाहरूलाई। अनि यिनीहरू चाहिँ युनिसेक्सुअल हुन्छन्, सेक्सेस भनेको सेपरेट हुन्छ, मेल छुट्टै हुन्छन् फिमेल छुट्टै हुन्छन्। अनि ओभिप्यारस हुन्छन्। So what do you mean by oviparous? So oviparous भनेको those that lay egg, egg पार्ने एनिमलहरूलाई चाहिँ ओभिप्यारस भन्छ है त। अनि अर्को भनेको चाहिँ के हुन्छ भने फर्टिलाइजेसन भनेको एक्सटर्नल हुन्छ, त्यो लेख्न पनि मिल्यो। फर्टिलाइजेसन is external है। के हुन्छ भने फिमेलले एग रिलिज गर्छ, एगमा एग रिलिज गर्छिन्, अनि मेलले स्पर्म रिलिज गर्छ नि के अरे पानीमा, अनि बाहिरै हुन्छ फर्टिलाइजेसन, एग डेभलप भइदिन्छ बाहिरै है त। So fertilization is external. Example यहाँ थुप्रै छ। मेन भनेको भ्यागुतैहरू हुन्, फ्रग, टोड भए। अनि न्युट भनेको चाहिँ यस्तो खालको हुन्छ। स्यालामान्डर पनि is also amphibian. अनि अर्को चाहिँ यस्तो वर्म टाइपको हेर्दा चाहिँ एनेलिडा जस्तो देखिन्छ, आर्थम जस्तो, तर this is an amphibian है। सो यस्तो खालको हुन्छ हाम्रो एम्फिबिया। त्यसपछि हुन्छ हाम्रो रेप्टाइल्स। रेप्टाइल्स चाहिँ के हुन्छन्, अब एकदमै डेभलप भएर आइसकेको हुन्छन्, यिनीहरूलाई पानी चाहिँदैन, पानीबाट मुक्त भइसकेका हुन्छन्। सो they move by एउटा चाहिँ क्रलिङ, क्रल गरेर मुभ हुन्छन् है त। पुरै एकदमै स्ट्रङ भइसकेको हुँदैन नि यिनीहरूको हात खुट्टा चाहिँ घस्रिन चाहिँ सक्छन्। They move by crawling. अनि तिनीहरूको body is covered with horny scale, horny scale है। स्केल्सहरू चाहिँ एकदमै हार्ड हुन्छन्। हर्नी भनेको चाहिँ हार्ड हो, स्केल्सहरू चाहिँ हार्ड हुन्छन्, किनकि तिनीहरू अब पानीबाट मुक्त भइसक्यो, अब प्रोटेक्सन त चाहियो नि त, सनबाट केहीबाट केहीबाट, त्यही भएर एकदमै प्रोटेक्ट गर्न चाहिँ यिनीहरूको स्केल एकदमै हार्ड हुन्छ है त। सो डेसिकेसनबाट चाहिँ, डेसिकेसन भनेको चाहिँ जे होस् एक्सेसिभ वाटर लुज नहोस् बडीबाट भनेर स्केलले कभर भएको हुन्छ। अनि यिनीहरूसँग चाहिँ हार्ट भनेको 3 च्याम्बर्डै हुन्छ, तर एक्सेप्ट क्रोकोडाइल। क्रोकोडाइल चाहिँ चारवटा डेभलप भइसकेको हुन्छ क्रोकोडाइलमा चाहिँ है त, 4 च्याम्बर्ड हुन्छ, अरूमा चाहिँ 3 च्याम्बर्डै हुन्छ। यिनीहरू पनि कोल्ड ब्लडेडै हुने है त। अनि यिनीहरू चाहिँ लङ्सबाट ब्रिथ गर्छन् एन्टायरली, यिनीहरूलाई चाहिँदैन गिल सिल्स, किन चाहियो ल्यान्डमा गएपछि होइन। So they breathe through lungs, unisexual हुन्छन्। अनि अर्को भनेको ओभिप्यारस, यिनीहरू पनि oviparous, they give birth to young one through egg, एगबाट चाहिँ यङ वानहरू आउँछन् के, जे होस् अन्डा पार्नेलाई ओभिप्यारस भन्छ। इक्जाम्पल भनेको चाहिँ हामीले थुप्रै छन् है त, टर्टल भए, टोर्टोइज भए, क्यामेलियन भए। क्यामेलियन भनेको त थाहा छ नि कस्तो हुन्छ, सो भन्नु परेन। स्नेक्सहरू भए, सो क्रोकोडाइलहरू भए। सो these are Reptilia. एउटा जमाना थियो एज अफ रेप्टाइल्स भन्ने है, के कसरी एन्ड भयो त, मेटियोरले हानेर सबै डाइनोसरहरूलाई मार्यो। डाइनोसर भनेको पनि रेप्टाइल्सहरू नै हुन्। सो त्यसपछि आए एप्स। एप्स भनेको थाहा छ, सबै फ्लाइङ अर्ग्यानिजमहरू चाहिँ एप्सको अन्डरमा पर्छन्, सबै त पर्दैन नि फेरि। ब्याट्स पनि फ्लाइ त गर्छ नि, तर ब्याट्स भनेको चाहिँ म्यामलमा पर्छ। सो फर्स्टमा भनेको चाहिँ body is covered with feathers, एपको main character भनेको। अनि स्केल्सहरू चाहिँ हुन्छ, तर स्केल्सहरू चाहिँ यिनीहरूको खुट्टामा मात्रै हुन्छ है त। सो अरू बडी चाहिँ फेदर्सहरूले कभर भएको हुन्छ, खुट्टामा चाहिँ ह्यान्ड लेग्सहरूमा चाहिँ स्केल्सहरू हुन्छ। यिनीहरूको फोर लेग्सहरूमा चाहिँ फोर लेग्स भनेको फोर लिम्सहरू चाहिँ केमा डेभलप भइसकेको हुन्छ त, पखेटामा feathers, hind leg are legs है त। अनि यिनीहरूको body is divided into head, neck, body and tail हुन्छ। अनि ज भनेको चाहिँ यिनीहरूको चाहिँ केमा मोडिफाई भएको हुन्छ त, बिकमा, चुच्चोमा है त। अनि यिनीहरूको चाहिँ फ्लाइट मसलहरू चाहिँ एकदमै वेल डेभलप हुन्छ, नभए त उड्नै सक्दैन नि त। So they have well develop flight मसल्सहरू। So अर्को भनेको चाहिँ स्केलेटल चाहिँ अभियसली लाइट हुन्छ अनि स्पोन्जी हुन्छ है त। के को कारण त, यिनीहरूको स्केलेटनमा चाहिँ एयर क्याभिटिजहरू हुन्छ, धेरै नै हुन्छ air cavities, so that why they are light and spongy. So यस्तो खालको स्केलेटललाई चाहिँ न्युमेटिक बोन पनि भन्छ, यस्तो खालको बोनलाई चाहिँ न्युमेटिक बोन्स, न्युमेटिक बोन्स पनि लेख्न मिल्यो। अनि यिनीहरूले पनि लङबाटै ब्रिथ गर्ने हो। अनि लङमा चाहिँ धेरै एयर स्याक्सहरू हुन्छ, अभियसली लङमा हुने नै एयर स्याक हो, तर एप्सहरूमा चाहिँ ठुलो ठुलो एयर स्याक्स हुन्छ है त। सो किनको लागि, के को कारणको लागि त, फ्लाइङ इजी होस् भन्नको लागि। यिनीहरू पनि ओभिप्यारस हो, अन्डा दिन्छन्। अब जस्तै यहाँ हेरौँ है त, यो लङ भयो, लङमा हेर्नु चाहिँ कत्रो कत्रो एयर स्याकहरू हुन्छन्। सो यसले गर्दा चाहिँ फ्लाइङ चाहिँ इजी हुन्छ। अनि अर्को भनेको चाहिँ न्युमेटिक बोन है त। न्युमेटिक बोन भनेको चाहिँ यस्तो खालको स्ट्रक्चरको हुन्छ, एकदम हलो हुन्छ, एयर क्याभिटिजहरू थुप्रै हुन्छन् है। सो यही भयो हाम्रो एप्सको इक्जाम्पल त दिइरहनु पर्दैन, जस्तै भयो पिकअप भयो, के के हुन्छ हुन्छ नि, पिजन भयो, चराको पनि दिइरहनु पर्छ र। अब लास्टमा भनेको चाहिँ हाम्रो म्यामेलिया, म्यामेलिया are अस, हामी म्यामेलिया है त। अब यिनीहरू चाहिँ भिभिप्यारस हुन्छन्। भिभिप्यारस भनेको चाहिँ डाइरेक्ट यङ्सलाई बर्थ दिने, अन्डा नपार्ने क्या, सिधै यङ्सलाई बर्थ दिने। So they give birth to young ones, also called viviparous. अनि डायफ्रामले चाहिँ के गर्छ भने थोरासिक र एब्डोमिनल क्याभिटीलाई सेपरेट गरिदिन्छ। डायफ्राम भनेको चाहिँ स्पेसल टाइप अफ मसल हो। जस्तै हाम्रो बडी भयो भने थोरासिक क्याभिटी भनेको चाहिँ यता पऱ्यो, एब्डोमिनल क्याभिटी भनेको चाहिँ यता पऱ्यो है त। सो यो डायफ्राम स्पेसल टाइप अफ मसलले चाहिँ सेपरेट गरिदिन्छ थोरासिक र एब्डोमिनल क्याभिटीलाई है। सो डायफ्रामको प्रेजेन्स हुन्छ भनौँ, यो पनि एउटा इम्पोर्टेन्ट क्यारेक्टर अफ म्यामल चाहिँ हो। अनि अर्को भनेको चाहिँ presence of pair of external ear, external ear हुन्छ, त्यसलाई चाहिँ पिन्ने भनिन्छ। जस्तै इयरफोन यस्तो खालको स्ट्रक्चरलाई चाहिँ पिन्ने भनिन्छ है त। सो पिन्ने हुन्छ। अनि presence of mammary gland, mammary gland हुन्छ टु फिड यङ्स वान है। अनि हार्ट भनेको फोरवटा च्याम्बरको हुन्छ अर्को क्यारेक्टर। त्यसपछि पेन्टाड्याक्टाइल लिम्स हुन्छ, हाम्रो पनि हातहरू हुन्छ है, पेन्टाड्याक्टाइल भनेको चारवटा डिजिटहरू हुन्छ नि त। अनि हामी चाहिँ वार्म ब्लडेड हुन्छौँ है त। वार्म ब्लडेड भनेको चाहिँ हाम्रो ब्लड चाहिँ वार्म हुन्छ। टेम्परेचर बाहिरको इन्भाइरोमेन्ट अनुसार हाम्रो बडीको टेम्परेचर भनेको चेन्ज हुँदैन है। So that is the major characteristic of Mammalia. Example भनेको थुप्रै हुन्छन्, जस्तै व्हेल is also example है त। व्हेल के हुन्छ त? अक्वेटिक हुन्छ। लोकोमोसन भनेको उनीहरूले चाहिँ फेरि लोकोमोसनमा चाहिँ अलिकति एक्सेप्सन छ व्हेलको। लोकोमोसन भनेको उनीहरूले फिनबाटै गर्ने हो, फ्लिपर्स भन्छ है व्हेलको हातहरूलाई, लिम्सहरूलाई चाहिँ। सो फ्लिपर्सबाट गर्छन्, तर यिनीहरूले ब्रिथ गर्ने भनेको चाहिँ लङ्सबाटै हो है त। अर्को पनि भन्न सक्छौँ, फर्टिलाइजेसन भनेको चाहिँ इन्टर्नल हुन्छ। अभियसली इन्टर्नल, भिभिप्यारस भएपछि फर्टिलाइजेसन इन्टर्नल नहुने कुरै भएन। Fertilization is internal. So यति लेख्दा हुन्छ है त। सो आजलाई ब्याट पनि भयो है त। हाम्रो म्यामल भनेको म्यामलमा ब्याट पनि पर्छ। Bat, whales, humans, horse, dolphins पनि पर्छ। माउस, क्याट्स, कङ्गारुज, एलिफेन्ट्स, यति है त। सो आजको भिडियोको लागि यति। अर्को भिडियोमा म classification of organism related क्वेसन्सहरू discuss गर्छु। So bye bye.